फेरि अस्ति हिजोको मुकब्याङमा कतिले हेर्नुभयो है, यो हाँस है फ्याल्नु पऱ्यो भनेर कान्छी दिदीले आज पो गनाइदियो दिदी, भोलि पर्सि त्यो ततर म आफै खान्छु तपाईँ नखानु भनेको थियो। अनि मैले राखेको थिएँ। अनि मेरो त्यो अपलोड गरेको भिडियोमा चाहिँ कतिले कमेन्ट गर्नुभयो, दिदी पर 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 मजाले फ्राई गरेर खानुहोस्, यसो यसो गरेर खानुहोस्, उसो गरेर खानुहोस् भनेर सजेस्ट गर्नुभएको भएर फेरि मैले आज चाहिँ यो चाहिँ आलु यो प्याज चाहिँ यो के भन्छ हाँसको भित्र भएकोलाई चाहिँ यसरी राखेँ। अनि मेरो जेठी दिदीले चाहिँ अलिक अदुवा चाहिँ ज्यादा लगा अनि लसुनभन्दा पनि अदुवा धेरै लगा भनेर चाहिँ मैले अदुवा चाहिँ अलिक ज्यादा राखेर चाहिँ यसको लागि ल यो चाहिँ आज एन्टी हाँस है। त्यो मजाले यसरी म चाहिँ तेल लगाएर करम करम फ्राई गर्दैछु। अब एकपल्ट हेरेर हेर्नु पऱ्यो कि खाइ हेर्नु पऱ्यो है। मैले स्ल्यास स्ल्यासवाला चाहिँ प्रायः यस्तो क्या स्ल्यास स्ल्यासवाला चाहिँ मैले लिएर खाएको थिएँ, बनाएको थिएन कि, तर डल्लै चाहिँ एकपल्ट लिएर खाउँ र गिल गरेर खाएको गनायो। अनि खानुलाई पनि लोभ लाग्यो कि कान्छीले म खान्छु दिदी राख भनेर चाहिँ आज मलाई पिरो पिरो तरिकाले मजाले ड्राई गरेर फ्राई गर्छु ल। कस्तो हुन्छ टमाटर समटर अग्रम बग्रम लाउँदिनँ, तर पिरो चाहिँ लाउँछु। ज्यानमारा खोर्सानी चाहिँ दुईवटा पिसेर है त कस्तो हुन्छ हेरौँ खाँदा चाहिँ। ल यी मसला पनि मैले मजाले यसरी डढाएँ ल अहिलेको हाँसलाई चाहिँ।
परी लगाएर भुटेको है,
तेल चाहिँ एकदम धेरै चाहिन्छ यसलाई है, चाहिँदो रहेछ।
चाहिँदो रहेछ।
पहिला
हाम्रो जेठी दिदीको डिमान्डमा बनाएको है यो चाहिँ हामीले
बनाएको यो चाहिँ ल है, यसरी तेल चाहिँ मजाले लगायौँ। अनि त्यसमा आज चाहिँ फेरि ओहो के पो लगायो अरे, मिट मसला पनि लगायो ल
मिट मसला, यसको किनभने बास्ना अलिक मकमक आओस् भनेर, तर आएन अहिले त
यहाँ आएको छैन अन्त मजाले ड्राई गरेर बनाएँ है। अब चाहिँ म मिट मसला अनि अदुवा चाहिँ ज्यादा राखेँ, लसुन राखेँ मजाले। अन्त टमाटर चाहिँ राख्दिनँ ल, फेरि ठुसठुस बनाउँछ कि भनेर के सुक्खा तरिकाले नै बनाइदिएको। प्रायः जस्तो हामीले हाँसको मासु त प्रायः सुक्खा नै बनाउँछौँ नेपालमा पनि, पानी सानी त बिल्कुलै लाउँदिनँ।
हामी सबै
तर अलिकति लोकल पायो भने सुप लाएर पनि खाँदछ। हाम्रो लक्ष्मीको आमा दिज्यूहरूले लाउनुहुन्छ हौ, कहिले कहिले देख्छु भिडियोमा, सुपको मिठो हुन्छ।
अब हाम्रो जेठी दिदीले पनि पहिला बनाउनुहुन्थ्यो, खाएको त मैले।
अब नेपालको जस्तो त होइन। ल यसरी नै बनाएँ। ल अब चाहिँ खाने ठाउँमा भेटौँ ल, सर्टै पारेर। ए मजाले ट्राई गरेर सूर्यमुखी तेल लगाएर बनाएको है। अलिक तोरीको तेल त थियो तर फेरि अब सकिजान्छ भनेर तोरीको तेल त लोभ गर्नु पऱ्यो नि त अहिले कहिले कहिले के के सलादमा खानुलाई।
वाउ, कस्तो मिठो बास्ना।
अब यहाँको ओइली बेल सोइली बेल भन्दा पनि अझ तोरीको त प्योर हो नि त, त्यही भएर चाहिँ मैले सूर्यमुखी लगाइदिएँ ल। यहीँ सूर्यमुखी तेल लगाएर झ्याम्मै बनाएँ। लु अब चाहिँ एकैचोटि खाने ठाउँ भेटौँ। यो चाहिँ नलगाउने, अलिक ठुस्स बनाउँछ भनेर के यो भित्रै कान्छीले लगाएको थियो कि यो प्याज लसुन आज के अरे यो प्याज अनि यो आलुहरू लगाएको थियो, नलाउने नखाने यो। अब यसलाई चाहिँ वेस्ट हुन्छ होला सायदै, यति मात्रै खाने ल। लु अब खाँदा चाहिँ कस्तो हुन्छ टेस्ट एकैचोटि भनौँ। अब यसमा चाहिँ येलो दाल पनि छ, यसको मिक्समा चाहिँ म येलो दाल अब अलिक तताइ तुताइ गरेर चाहिँ खाने ठाउँमा भेटौँ।
अनि करेला
करेला अलिकति फ्राई गर्छु थोरै, यो चाहिँ खानु मान्दैन यो चाहिँ करेली है। अनि मैले चाहिँ करेली हाफ तरिकाले नै फ्राई गरेँ। यसमा चाहिँ मैले मरमसला केही लाउँदिनँ है, थोरै तेलको साथमा अनि नुन मात्रै लगाएर कल्टाङ पल्टाङ भल्टाङ भल्टाङ गरिदिन्छ है, मलाई चाहिँ त्यस्तो मनपर्छ। अनि यहाँ चाहिँ येलो दाल भइहाल्यो, यो चाहिँ तताउँदैछु मजाले किन अघि बनाएको नि त, यसलाई मजाले बनाउँछु। अनि हाँस चाहिँ यहाँ छ ल। आजको टेस्ट कस्तो हुँदो रहेछ। आज चाहिँ धुले मसला सोधले मसला पनि अलिअलि लगाएँ। ए वाउ बास्ना आउँदैछ अहिले त आज चाहिँ। लु कस्तो हुन्छ खाने ठाउँमा सर्टै भेटघाट गरौँ है त। ल यहाँ अझै अचार लाउनु पाए के अरे ज्यानमारा खोर्सानी लाउनु पाएको त दामी हुन्थ्यो कान्छी दिदीले भन्नुहुन्छ, तर यहाँ घरमा धारा बिग्रेको कारणले खैरीहरू आउनुभएको छ क्या धारा बनाउनुलाई। अनि यसको फेरि जान्छ नि त राख, खोर्सानीको त बेसरी हुन्छ नि, इयर फ्यानले आधी मात्रै फाल्छ अनि जान्छ नि त बाहिरतिर, अनि हाच्छिउँ हाच्छिउँ आयो भने त फेरि प्रब्लम हुन्छ, त्यही भएर लगाइन, चटनीको साथमा खाने है त। ल अब खाने ठाउँमा सर्टै भेटौँ।
छु म भन्दै।
बिचमा त खानु हतार परिहाल्छ। ल हेलो नमस्ते सबैलाई।
हेलो,
ल आज चाहिँ त्यो हिजोको के यो चाहिँ फ्रेस हाँस होइन कि, हाँस त हाँसै हो, तर हिजो हामीले खाएको थिएन, त्यो एउटा मात्रै पाप्रा खाएको थियो नि त। अनि आज चाहिँ मेरो ठुलीसँग नि बोल्यो, अनि त्यहाँबाट कमेन्ट पनि हेऱ्यो, अनि कमेन्ट पनि धेरै धेरै मिठो मिठो।
आज चाहिँ पुरै यस्तो ड्राई गरेर
त्यतिखेर पनि ड्राई नै थियो नि त, तर अझ मजाले यहाँ चाहिँ मैले चाहिँ सूर्यमुखी तेल लगाएर झ्याम्मै लगाएर अदुवा अलिक ज्यादा राखेर मेरो जेठीले भन्नुभयो अलिक अदुवा ज्यादा, अलिक अदुवा ज्यादा राख अनि यसरी बना भन्नुभयो।
झन्डै फालिदिएको भए
अनि त्यहाँबाट बनाएको, अनि कमेन्टलाई पनि मध्यनजर गऱ्यौँ। वाउ कमेन्टमा पनि यसरी गरेर खा दिदी उसरी खा भन्नुभयो, त्यसरी बनायौँ। अब चाख्छौँ है त कस्तो छ। अहिले किचन पनि चाखिसक्यौँ। अनि कहिले पनि मिट मसला लाउँदिनँ त, आज चाहिँ मिट मसला लगायौँ है। यो चाहिँ एन हाँस म चाहिँ यो चाहिँ बिहान खाएको मैले अगाडि खाएको।
अचार
अचार पनि छैन। अचारको दिदी रेसिपी भन्दै हुन्थ्यो, नर्मल हुन्छ क्या हाम्रो अचारको रेसिपी चाहिँ।
यत्तेरिका हौ। तपाईँहरू पनि कुनै हौ जानेर सोध्ने हो कि नजानेर सोध्ने हो कि के के सोध्नु?
तर फेरि कति धेरै मेरो भिडियोमा पनि प्रायः रेसिपी त राख्छु नै, हेर्नुहुन्न होला पुरै,
अचारहरू नर्मली अब के त्यो पनि तपाईँले प्रायः जस्तो राखिदिनै राखेको हुन्छ नि।
राखेकै हुन्छ, राखेको पनि हुन्छु। मैले त त्यो दुई तिनवटा अब कतिजना परिवार हुन्छ त्यो अनुसारले टमाटर राख्ने, अनि लसुन राख्ने, टिमुर राख्ने। अहिले त टिमुर खाने बानी भएको छ र यहाँ टिमुर राखेको छु।
ल सुरु गरौँ है।
अनि दुई चारवटा पत्ता धनियाँ राखिदिएको, अनि त्यहाँबाट लेमन राखिदिएको, अनि ज्यानमारा खोर्सानी बास। अनि अझ झन् प्रशस्त हाम्रो नेपालमा त तोरीको तेल पाइहाल्छ, अनि तोरीको तेल पनि लगाइदिन्छु म त।
आज चाहिँ पुरै ल हाँसको छोइला न्यास्रो लागिरहेको थियो, आज हाँसको छोइला।
हामीले डल्लै चाहिँ कहिले काटेर खाएको छैन कि उयो यसको के भन्छ त, फलमास फलमास त प्रायः खाएको नै हुन्छ, टन्नै खान्थ्यो।
अझै फाल्दैन जस्तो है।
नेपालमा त खाएको।
मिठो।
तर जेठी दिदीहरूले।
वा वा, करेली।
जेठी दिदीले, हामी माइली दिदीहरूले, माइली दिदीले भन्दा पनि जेठी दिदीले बनाउनु हुन्थ्यो क्या प्रायः जस्तो हाँस हाँसहरू चाहिँ।
खै नेपालमा त मेरो ठुलीले त कति मिठो बनाउँथ्यो सुपवाला। यहाँ हिजो त ल कतिले
दिदी हिजो 8 बजीसम्म फ्रेस नहुनु भएको।
अब हिजो खाएको नि त यहाँ है, कस्तो यो गनाएको के दिमागमा पसेर नाइन मैले फ्यालिदिनु रहेको थियो। कान्छीले भने दिदी म खान्छु, तपाईँ नखानुहोस्, म खान्छु, मिठो लाग्छ मलाई त भन्यो नि त। अनि मैले त्यस्तिकै कन्टेनरमा प्याकिङ गरेर पनि नराखिदिएको, प्लास्टिक राखेर मजाले क्या फ्रिज खोल्दाखेरि स्मेल नआओस् भनेर। पुइ नाइ भने जस्तो त आज मिठो भएछ ल। फेरि कतिले भन्नु होला दिदी तपाईँहरूले पकाउनु नजानेर भन्नु होला, पकाउनु जानेको यतिकै ड्राई नै गरेको क्या ओभनमा, सिर्फ त फानेमा यसरी पिस पिस काटेर मात्रै नखाएको क्या यो हाँस चाहिँ।
वाउ,
आज मिट मसला र मैले कान्छीलाई स्मेल फाल्नलाई उयो लगाएर खाने कान्छी, तेजपत्ताहरू ल्वाङहरू सुकमेल भनेको नखाने गनाउँछ भन्छ।
ल्वाङ सुकमेल।
अनि फेरि त्यति साह्रो मसला दिएर खान्न नि त, गाह्रो छ क्या। आज मिठो भएछ है। हिजो पनि यतिकै ड्राई थियो तर त।
कान्छी दिदीहरूले, कान्छी दिदी साइली दिदीहरूलाई सुनकै डल्ला लिएर आइदियो भने मिठो लागेन भने मिठो लागेन भन्नुहुन्छ।
होइन मिठो लागेन हिजो त, मिठो लागेन, बिरामी भयो झन्डै म। अहिले मैले कान्छीलाई किचन भनेको
वाउ,
यस्तो धेरै स्मेल आयो भने त अनि प्रेसर हुनेलाई त ड्याममा लड्दैन नि त, गनाएर गनाएर। मैले अलिक कान्छीलाई भनिसकेको छु
हाँस त अलिअलि त गनाउनु त गनाउँछ, तर हामी चाहिँ अब फेरि बेग्लै संसारको मान्छे हो नि त,
गन क्या मिठो पायो भने त हो।
सासले उडाउने।
मरमसला कम्ती मुखले तिखर पायो भने त अब बडो खान्छ। हिजो त हामीले दुई हाँसको त एउटा मात्रै फिलाएको, अनि यत्रो डल्लै मासु यति छ अझै किचनमा, यत्रो ठुलो हाँस ल्याएको। अनि चाहे कुखुरा होस् चाहे हाँसको होस्, म चाहिँ प्रायः ठुल्ठुलो ल्याउँछु, सानो सानो निचिङ निचिङ कस्तो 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 हुन्छ नि त, सानो सानो खालको लाग्छ, कस्तो न्याचक न्याचक क्यारा क्यारा जस्तो लाग्छ र म ल्याउँदिनँ म प्रायः कुखुरा सुँगुर जे पनि ल्याउँदिनँ।
2.5 किलो आउनुभएको है।
अनि गोइठी टाइपको पनि हुन्छ, मिठो लाग्छ त्यस्तो चाहिँ। छ अझ किचनमा यो पनि मैले पकाउँदै थिएँ। कान्छी के भन्छ भेटबाट, दिदी है बास्ना मिठो आएछ, म त खाइदिन्छु। हिजो उसले पनि खान्थ्यो अरे, यो डल्लै हाँस ल्याएको बेलामा भिडियोमा त भनेको छैन, खान्थ्यो अरे। मैले मिठो छैन औ गनायो भनेपछि उसको नाक पनि गनायो अरे हौ, त्यसमा झ किन
मान्छेलाई त्यो साइको जस्तो पर्छ नि त।
त्यस्तो भएर उसलाई पनि न खाँदै थियो अरे, उसले त मैले गर्दा नखाएको अरे, गनाएर अरे। मिठो भयो भने यसरी हड्डी पनि चुस्ने नि त्यो,
मैले त क्या मिठो स्वाद लिएर खाँदै थिएँ।
मिठो पायो भने यसो हड्डी पनि चुस्ने भने सकियो नि। मैले सकेसम्म खानेकुराहरू केही फ्याल्नु मन लाग्दैन क्या, मिठो छ अलिकति खाने लायकको छ भने चाहिँ, बिग्रेको छैन भने चाहिँ। ल कान्छीले खानु मान्दैन, अनि अलि अब अहिले करेला बनाएको। सुयो खोर्सानी यो चाहिँ फ्रोजनको है, ओके पऱ्यो। मिठो रहेछ कान्छी दिजु।
वाउ,
दिजु ओभनमा त बनाएर खाने होइन नि, यो त फ्राई गरेर पर्पर भुटेर खाने भन्नुहुन्थ्यो।
बनाउनु माइक्रोवेभ।
यो पनि माइक्रोभन, तर पनि ड्राई त ड्राई नै बनाएको, पारा के नमिले थाहा छैन। आज अदुवा यति लगाएको। मेरो ठुलीले के भन्नुहुन्छ दादाइदिउँ फोनमा बोल्दै गर्दा आज तिमीहरू के खान्छ अरे, अनि म त भर्खर आएर बेडमा मात्रै पल्टेको थिएँ नि त एकछिन, खै के खानु हिजो हाँस खाएको गनाएर ठस ठसी भनेको। अनि मेरो ठुलीले के भन्नुहुन्छ, कुन हाँस खाएको, के थाहा कुन हाँस नि, अब हाँस नि अब के कुन नि, भुत्ला कस्तो थियो, अनि किन र भुत्ला सुत्ला त थाहा छैन, यहाँ त रेडिमेड काटेको हुन्छ, झ्याम्मै लिएर पिस पिस काटेर खाने, नेपाल जस्तो कहाँ क्वाक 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 गर्दै पाउने हो र। तपाईँ पनि नचाहिँदो कुरा नबोल्नु है भने।
वाउ।
आम्मामा पिरो भएर मऱ्यो जिब्रो त। एकछिन ब्रेक लिउँ ल। पिरो भयो। त्यसरी भनेको त अलिअलि छिर्के मिर्के भुत्ला भयो भने रानी हाँस, अलिकति 3 किलोदेखि 4 किलो जस्तो भयो भने राजा हाँस। खोइ कुनै के त त्यहाँ मेरो ठुली पनि यसरी खानु सकिनँ नि त, उसलाई सबै थाहा छ के। अनि नेपालमा पनि हाँस त महँगो नै रहेछ, हामीले त कहिले किनेर खाएको छैन नि त, किन जेठीले पकाइदिनुहुन्छ अनि मालदीले पकाउनुहुन्छ नि त उहाँहरूले पहिला पहिला, हामीले किनेको छैन नि क्यास। यहाँ चाहिँ आएर किने त लगभग लगभग नेपालको प्राइस र यहाँको प्राइस चाहिँ एउटै रहेछ। किनभने हाँस चाहिँ चिकनभन्दा अनि अरू सुँगुरहरूभन्दा चाहिँ एक्सपेन्सिभ छ क्या यो हाँस चाहिँ।
नेपालमा पनि त त्यसो त सुँगुर र अनि सुँगुर र कुखुरा भनेर महँगो हो।
3000 4000 जस्तो पर्छ क्या डल्लैलाई चाहिँ, कुखुरालाई, ए सुँगुरलाई, यो के अरे हाँसलाई। सुँगुर त 1000 1200मा आउँछ नि त।
कुखुरा हाँस।
अनि त्यहाँदेखि सुँगुर अलिक महँगो। खसी त हामीले कहिले कहिले मात्रै खाने हो। कुखुराको पनि अनि मेरो ठुलीले भन्नुहुन्छ, कुखुराको पनि अनि पित्त फुटायो भने सबैतिर गनाइहाल्छ नि, अलि मजा सफा गरेर खा भन्दै हुन्थ्यो क्या। आहा, आज त दामी भयो ल, तितो तितो घिउमा जानेको दाल
कस्तो पिरो।
दामी पिरो छ। म त सुके खोर्सानी खाएँ, अनि सुके खोर्सानी पनि कस्तो मकमकी बास्ना छ क्या। आज त मिठो भयो,
खानु न त्यो काँक्रा, काँक्रा खानु।
मिठो भयो। ल दाल भन्दा है
दिदीले हाँस प्लेटमा हालेर नलिएर आउने भने फेरि मिठो भएन भने भात सबै गनाउँछ भन्दै हुनुहुन्थ्यो।
भनेको नि त मैले। कान्छीले होइन दिदी यहाँ गनाएको छैन, के गनाउँछ भने यहीँ लगाइदिएको, नत्र फेरि यसको तेलहरू झर्छ, मसलाहरू झर्छ, अनि भातहरू सबै वेस्ट हुन्छ नि त फेरि। लाग्यो लाग्यो, म त फटाफट गरिदिन्छु त, पेपर सेपर छैन, ऊ पर छ, हो त्यस्तो गरिदिन्छ नि त मैले त। ल अनि माथि राख्ने भने के बिग्रिजान्छ नि त फेरि। दाल पनि फेरि कान्छी दिजु र सानोदिलाई फेरि पौडी खेल्ने खानुपर्छ कि, नराम्रो बानी हो के।
समुद्र।
यति गाँसले यो दालले फेरि 3 गाँस खाने हो नि, 2 गाँस, अनि सक्यो फेरि दाल। एकदम दाल चाहिँ खानुपर्छ खोइ। ज्यान मार्छ टन्नै लगाएर बनाइदिएको त, लेमन लगाइदिउँ, यो कस्तो मिठो हुन्छ नि यो रातो दालमा, एकदम मिल्छ।
वाउ।
यस्तो मिठो भयो होला सानोदिलाई र कान्छी दिदीको जिब्रोलाई थाहा छ ल। ओहो यो त म खान्छु नि।
ओ वाउ।
वाउ,
कस्तो पिरो यो खोर्सानी, यसो सबै पोलेको।
मेरो यहाँ सिलाएको छैन। ल अब पाड बचाएँ। कान्छीले भेन्डी भुट्दिउँ भनेको भेन्डी पनि नखाने अरे यो। मैले करेला खाएँ।
पहिला पहिला नेपालमा अवस्थापट्टि सानेपामा हाँसको छोइला पाउनु होइन,
कति त्यस्तो भन्छ। अस्तिको इयर पनि भनेको पिज्जा खानै भ्याएन।
कति खायो बाबा हामीले त भात पकाउनु अल्छी लाग्ने हो। अनि दाइ हुनुहुन्थ्यो एकजना दाइ, त्यो दाइलाई 1000 रुपियाँ पैसा दिएर पठायो भने बाइकमा जान्थ्यो। अनि त्यसरी चाहिँ 1000 रुपियाँको कति 3 प्लेट हो कि 4 प्लेट त्यस्तै आउँथ्यो क्या, 350 रुपियाँ 400 रुपियाँ 400 रुपियाँ प्लेट भन्थ्यो।
अहिले महँगो लाग्यो।
अनि 1000 रुपियाँको लिएर आयो भने बिहान र बेलुकालाई छाकुने दाल र भात मात्रै पकाउने, यस्तो मिठो हुन्थ्यो मेरो साथी र म।
त्यो खाने दिन कहाँ गयो भन न।
अब यसपालि त नेपाल गएको बेलामा उस्तो पऱ्यो भने डाइरेक्ट एयरपोर्टबाट जाइन्थ्यो त्यहाँ।
खाने कहाँ जाने?
अहिले खानु म हाँसको छोइला खानु हुँदैन।
एयरपोर्टबाट जाने।
त्यो साइलीको छाप्रो हो कि साइली कान्छीको छाप्रो खै के भन्ने छाप्रो छ नि होइन।
त्यो छाप्रो पनि झन् दामी पाउँछ।
यस्तो अल्छी अल्छी कस्तो छ नि।
छाप्रोतिर भात खानुपर्छ। आमामामा
खोइ अर्को पाप्रिका खाइसकेको आमै, त्यही भएर मलाई दिएर
खायो, त्यो तिमी खाऊ भनेको।
यस्तो।
त्यो पुग्दैन, अर्को पनि काँटा भनेको खानु मलाई मनपर्छ पाप्रिकाहरू काँचै है। अन्त यो हाँसको मासु चरमचुरुम भएको।
यसपालि त चट्ट लगाएर 2 प्लेट मगाइन्छ एकैचोटि,
नै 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 भयो, पुगिसक्यो तिमी अब। नै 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 न कुरा न।
चिसो बियर मगाइन्छ चट्ट लगाएर खाएर। तर म बियरको चाहिँ खासै फ्यान चाहिँ होइन,
समटाइम बजाउँछु भन न।
तर कति भयो अहिले त। अझै त्यस्तो बियर सियर भन्दा नि अझै तङ्बा कस्तो मिठो हुन्छ होइन, तङ्बा
डेनिसले खान्छ त्यसो
तङ्बा जाँड मिठो हुन्छ,
बिचरा खोजेर ल्याइन्छ डेनिसले बिचरा, किन उसको काली दिदीले पनि खान्छ, मारेर पनि खान्छ, अनि दिदीहरूसँग बसेर खान्छ।
मिठो हुन्छ नि।
राम्रो नि, खानुपर्छ मन परेको चिज। खोर्सानी टोक्छु भनेको त त्यो टोक्नु नै म त यो अचार पनि झन् गाह्रो लगाइदिउ, किन ज्यानमारा खोर्सानी होइन, ज्यानमारा खोर्सानी एउटा लाउने होइन नि त, 8वटा 10वटा लाउने हो नि त।
पिरो कमाल पिरो। त्यो खुट्टा त त्यत्रो लाउनु पर्दैन होला हौ।
म त लाउँछु है।
यो ज्यानमारा त यस्तो पिरो छ, चारो लगायो भने कस्तो पिरो हुन्छ।
अनि देखेन लगाएको। तिम्रो म अरू बेला लसुन अदुवा म त अझै टमाटर मिसाएको छ, नमिसाउनु त 16-17 लाउँछु म त।
हो र, मैले कस्तो मान्छेमा पिसेको छैन नि त, थाहा छैन नि त, म त हेरेको पनि छैन।
टकमा। अनि 1 किलो यो खोर्सानी ल्यायो भने एक हप्तामा स्वाहा।
हाम्रो सित्तान चाहिँ यहाँ छ है, कस्तो पिरो भयो क्या होइन।
मिठो छ नि यो भन्दैछु त।
वाउ,
के खालको ल्याएको खरबुजा थियो लगाइदिनु दाल दाल त
अल्छी अल्छी वाउ,
ल
भयो भयो भयो।
खाऊ न, बगाइदिन्छु नि म खोला। खान्छु मात्रै भन, खोलै बगाइदिने हो मैले। अनि फेरि चाँदीलाई पनि फेरि बगाउनु पर्छ र, उसलाई मात्रै हो र। ल एकदम दाल चाहिँ चाहिने हो किन तुन्द्रङ तान्द्रङ झोन्द्रङ मन्द्रङ लु।
ओ
ओ पोख्यो अब यहाँ अचार चाट्ने त तातो
यो खानु नि त अनि चिसो हुन्छ। आफू त पिरो पनि खाने हो, शीतल बनाउने चिज पनि खाने हो।
यस्तो मजाको यो ग्रेभी क्या, ग्रेभी नभनौँ मसला अदुवा लसुनको अनि मासु झुन्डेको। अनि हिजो त गनाएर यो मासु मैले फ्रिजमा राखिदिएर यो डल्लै हाँस खाएको बेलामा चाहिँ हजुरहरूले कमेन्ट गर्नुभएको थियो, कमेन्टलाई मजाले मध्यनजर गरेर त्यसरी नै पनि बनायो। अनि प्लस मेरो दिदीले पनि भन्नुभयो दामी। आज त
दामी भयो भनेर भन्नै पर्दैन, हाम्रो खुवाइको स्टाइलै थाहा पाइसक्नु भयो।
हो खुवाइले थाहा हुन्छ नि। हो, एकजना भाइ राजाले कमेन्ट गर्नुपर्छ, सानदी र कान्छी दिदीलाई मिठो लागेन त लागेन लागेन, सही बात हो।
मेन भनेको यो थुथुनोलाई मिठो लाग्नु पर्दो रहेछ क्या हामीलाई चाहिँ स्पेसली।
हामी सबै नेपालीलाई
अब खासमा तपाईँहरू भन्नुहुन्छ भ्लगर भएपछि त यस्तो गरेपछि त नयाँ नयाँ खानाको टेस्ट लिएर आउनुपर्छ त्यस्तो भन्नुहुन्छ, जब कि तपाईँहरूको कुरालाई नै हामी मान्छौँ होइन, तर जब कि हामी खाने मान्छेलाई मन परेको छैन भने त
राम्रो कुरा हो, सक्दिनँ पनि
नाइ।
त्यस्तो हुन्छ हो,
हामीले खाँदा पनि मिठो गरेर ताकि तपाईँहरूले पनि वाउ भन्यो, खाँदाखेरि पनि अनुहार रातो न रातो बनाएर त्यसलाई बाहिर निलौँ कि भित्र लैजाऊँ जस्तो भएर त्यस्तो गरेर खायो भने त तपाईँहरूलाई हेर्दा पनि त छ्या भने जस्तो हुन्छ नि त होइन।
सबै छोडेर
अब खानु सक्नेहरूले त खानुहुन्छ, राम्रो हो त्यो, तर त्योभित्र चाहिँ हामी परिनौँ क्या,
हामी चाहिँ खाने भने अलिक धेरै मासु भात अनि अलिक मिठो पारेर खायो भने यसरी मासु खाने जम्मै
नखाऊ त्यो हेल्थको लागि राम्रो होइन भनेर भन्नुभयो भने पनि त्यो कुरा पनि ठिक छ होइन, हामी त्यो कुरा पनि मान्छौँ हेल्थको लागि राम्रो होइन भनेर, तर पनि हामी त्यो कुरा सुन्नेवाला होइनौँ।
मिठो छ भने मुखले आएपछि सक्यो। हामी काँडा घाँटीमा पलाएको मान्छे। कान्छीले भनेछ म हाँसको मासु अझै उब्रिन्छ नि त, निकै ठुलो थियो मलाई पनि भने नि होइन। अनि भोलि खान्छ अरे कान्छी त्यो फार्नेमा हालेर सोरेर यस्तो यस्तो अदुवाको रसहरू हुन्छ नि त।
त्यसमा दाल हाल्ने, त्यसमा भात हाल्ने, त्यसमा अचार हाल्ने, मोलेर खाना, ओहो कहाँ खानु नि दिदी, कस्तो पिरो क्या
पिलो खोर्सानी खाएको छैन त। अनि भोलि राखेर फेरि फुत्त फाल्ने होला, नेपालबाट लिएको है, पिलेनामा हालेर फेरि नाइ।
माम।
अहिले दिजूले गाउनुपर्छ नि, यति ठुलो प्लेन हुँदो रहेछ कुरै फिनिस होइन, यति ठुलो हुँदो रहेछ प्लेन भन्ने चिज त गाउँै अटेपछि कुरै फिनिस त भनेपछि त्यो सँगसँगै यो पनि अटेको हो नि त, फाल्नु न नि। बडो मिठो भयो। अचार झिरिप डाँडै पर्छ त्यहाँ, खान्न म काँक्रा।
खानु न।
अचार पनि थकालीको जस्तो क्या नाचिरहेको छ।
यो बिर्सिनुहुन्छ नि फेरि।
खरबुजा भने फेरि काटिसकेपछि ओसिन्छ नि त। यो सानो कान्छीलाई थाहा छ 12 थरीको कुरा भन्नु छ हो, रस ओसिन्छ क्या, के भन्छ त्यसलाई, रस पिलिन्छ हो।
पिल्लिन्छ।
काट्ने बित्तिकै अचार त कान्छी वाउ, अचार, यो एन्टे, हाँसको मासु, च्वाक।
कस्तो मिठो भयो,
मिठो।
साह्रै मिठो भयो।
यस्तो मासु किन फाल्नु त, कति मिठो। यो सायद रानी हाँस होला हौ, नेपालको लुगा जस्तो हाँस त हड्डी हड्डी हुन्छ नि। रानी हाँस होला, मेरो ठुलोले भनेको छ रानी हाँस चाहिँ मासु मासु हुन्छ भन्नुहुन्थ्यो।
अनि रानी हाँसको त नि हिलो गनाउँदैन भन्नु हुँदै थियो त नि।
त्यसो भन्दै हुन्थ्यो कुनै, किनभने हामीले लोकल हाँस त नेपाल हुँदा खाएको नि त, हड्डी हड्डी हुन्छ। यो त पकपकी मासु छ। ल भयो, ल सुटौँ, मिठो भयो।
ल भयो, छुटो भएन नि रानी।
बस बस हो नि त।
वाउ,
फेरि के अन्त काट्ने मात्रै खाएको दुइटा, अनि यो दार्नु पर्दैन पुरै अहिले।
हल्ला यति खाएर भयो।
चुइगम जस्तो त कान्छी।
कुन चाहिँ चिगम? स्ट्रबेरी चिगम, अर्को वाटरमेलन चिगम। यहाँ पनि प्लास्टिकको पाउनु थाल्यो क्या भनेपछि।
गुलियो। वाउ, फेरि भने कान्छी फेरि खान्छु भन्छ क्या।
म त यस्तै मनपर्छ।
कस्तो कुरा बुझ्नु साथी छैन नि त फेरि, कहिले पिसेर छानेर खाऊँ न भन्छ फेरि। पिसेर मात्रै होइन, छान्नु पनि पर्छ होला त, रस मात्रै।
अस्ति हो मेरो मन घरिघरि चेन्ज भइरहेको छ।
किन बाउलाई म छोको
अनि घरि पिसेको खानु मन लाग्ने, घरि सिङ्गे खानु मन लाग्ने, घरि झोलसँग खानु मन लाग्ने भनेको मन चेन्ज हुनु होइन त?
रस चाहिँ कहिले भन्नु,
होइन, यो रससँग
रस मात्रै होइन, पिसिसकेपछि यसलाई मजाले ब्लेन्ड गर्छ नि, रस मात्रै खानु खोज्छ क्या छानेर।
ल
स्याउहरूको चाहिँ मैले प्रायः रसै खान्छु। तिमी
धेरै भयो, यहाँ अझै छ।
आम्मा कति काटेको त? यो अघि किचन खाएको उसले
होइन, अहिले भर्खर खाएको मैले। तपाईँले पो खानुभएको त?
खाएको छैन मैले, खाएको छैन।
अहिले भर्खर खानुभएको तपाईँले भात सँगसँगै खानुभएको। मेरो मलाई ढाँट्नै आउँदैन क्या खासमा भन्नु पर्दा। तपाईँले भन्नु नि कान्छी दिदी प्र्याङ्क गर्नु, प्र्याङ्क गर्नु, मलाई आउँदैन क्या, म एकदम अनेस्ट छु नि त।
झन्डै सकेको नचाहिँदा मलाई।
मलाई चाहिँ भन्नु तपाईँ चाहिँ राम्रोसँग खानु पर्दैन।
ल मजा खायो है, मिठो भयो। वाउ, निलो त पाउनुपर्छ नि होइन, निले मजाले।
अहिलेसम्म ननिलिकन त्यत्रो प्लेटको भात चाहिँ कसरी खान्छ त?
र धेरै बकवास नगरेर डिस्टर्ब नगरेर त मजाले निल्यो।
हावा कुरा नआउनु तपाईँ।
अनि पहिलो कुरा, दोस्रो कुरा जतिले हामीलाई कमेन्ट गरेर शान्ति चाहिँ यसरी खानुहोस् त्यसरी खानुहोस् भनेर भन्नुभयो। सम्पूर्ण कमेन्ट गर्नुहुने मेरो परिवारलाई हृदयबाट धन्यवाद दिन्छु है। दिदीले बा कन्डौली पो फ्याल्नु भएन कि, दिदीले बा गनाउने पो फ्याल्नु भएन कि भन्नेले पनि दुई चारजनाले गर्नुभएको थियो। सबै फ्यालेको यस्तो चिजहरू चाहिँ गनाउने फराउने फ्याल्नु चाहिँ मलाई त्यति साह्रो आउँदैन, उसलाई आउँछ कि उसले सबै फ्यालेको, उसले गरेको क्या हिजो बनाएको। अनि सबै ओभनमा लगाएर बनाउने पनि उही हो, सबै गरेको उसैले नै हो क्या हिजो। मलाई त त्यति धेरै यसको कहाँनिर गनाउने हुन्छ कहाँ के हुन्छ थाहा छैन नि त।
ल
अनि सबै उसले गरेको। अनि उब्रेको पाब्रेको चाहिँ आज खायौँ, मिठो लाग्यो। सबैलाई कमेन्टको लागि धन्यवाद दिँदै अब खान जाँदा गल्ती भयो तपाईँसँग माफी चाहन्छौँ। अब यो फर्स्ट एन्ड लास्ट यो एन्टे चाहिँ यो हाँस अब नखाने कहिले पनि है। किचन पनि गनाउँछ, नखाने, यति नै हो नखाने है। कहिले कहिले खानु मन लाग्यो नि त, छातीको फाल्टै पाउँछ क्या, त्यो गनाउने सनाउने सबै फ्यालिदिइसकेको हुन्छ। हो, त्यो लिएर खायौँ भने अलग बात भयो, यो डल्लै चाहिँ लिएर नखाने ल। ल कान्छी दिजु, सानो दिजु, तपाईँहरूसँग छुट्छौँ। जतिले कमेन्ट गरिदिनु भएको छ सम्पूर्ण धन्यवाद दिँदै अब दिजु, हामी कान्छी दिजु, सानो दिजु बिदा हुन्छौँ ल हजुरहरू।
बाई।
ल थाउजन्ड माया है।